स्वागत छ दर्शकवृन्द कार्यक्रम पावर एन्ड एनर्जीमा। यो देशको जलस्रोत तथा ऊर्जाका सम्बन्धमा चर्चा गर्ने प्रयास हो पावर एन्ड एनर्जी। हाम्रो तपाईँको घरमा बत्ती आउँदैन, किन आउँदैन त यो देशमा बत्ती? यस्तै चर्चा हुन्छन् पावर एन्ड एनर्जीमा। पावर एन्ड एनर्जी एउटा इन्टरभेन्सन हो नेपालको ऊर्जा क्षेत्रमा के भइरहेको छ भनेर मिडिया क्षेत्रबाट। र आजको पावर एनर्जीमा हामीसँग हुनुहुन्छ नेपालका उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी। उप प्रधानमन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मेरो पहिलो प्रश्न, ऊर्जा मन्त्रीको रूपमा यो मन्त्रालयमा यो कुर्सीमा बस्नुभएको छ, यो देशमा बत्ती नै आउँदैन, तपाईँलाई के फिल हुँदछ?
अब यति बेला जुन प्रकारको म ऊर्जा मन्त्रालयमा आइसकेपछि नेपालमा जुन प्रकारको ऊर्जा सङ्कट छ यसलाई मैले च्यालेन्ज र अपर्च्युनिटीको रूपमा लिइरहेको छु र यो च्यालेन्जलाई एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिएर यसलाई अब परिवर्तन ल्याउने, आधारभूत रूपमा परिवर्तन ल्याउनको लागि मैले चाहिँ अब आफ्नो कार्ययोजना र कार्यक्रम अगाडि बढाएको छु।
राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र यहाँले अगाडि सार्नुभएको छ। यो देशलाई चाहिरहेको चाहिँ एनर्जी एक्ट भन्ने थियो। यो देशका पोलिटिकल पार्टीहरू चाहिँ यो सिंहदरबारमा आएपछि एनर्जी इमर्जेन्सीको कुरो गर्छन्। खैर जुनै तरिकाले पनि लोड सेडिङ घटे हुन्थ्यो। तपाईँले केही समयबाट इम्प्रोभाइज तरिकाले एउटा कुरा भनिरहनु भएको छ, एक वर्षमा आधारभूत रूपमा म लोड सेडिङ कम गर्छु, 2 वर्षमा उन्मूलन गर्छु भन्ने कुरो गर्दै हुनुहुन्छ। त्यसको बेसिस के?
अब यसको लागि मुख्य गरिकन अब हामीसँग अहिले जस्तो कि देशमा आवश्यकता, हामीलाई आवश्यकता भनेको अब म यो मन्त्रालयमा प्रवेश गर्दा करिब करिब 1300 मेगावाटको आवश्यकता डिमान्डको चाहिँ नि देखिन्थ्यो भने नाकाबन्दी र जो किसिमको कारणले गर्दा जो मानिसहरू इन्डक्सन हिटरदेखि लगायतका चाहिँ बिजुलीमा भर पर्नु पर्यो, त्यसले गर्दाखेरि अझ त्यो डिमान्ड बढेको छ। त्यस कारणले यो हाम्रो यो 1300 देखि 1500 को डिमान्ड पुरा गर्नको लागि हामीले भइरहेका आयोजनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरेर एक वर्षभित्रमा चाहिँ नि परिणाममुखी बनाउने, हामीसित भएको अहिले ड्राई सिजनमा केवल 310 मेगावाट छ, त्यसलाई चाहिँ आधार बनाएर हामीले सकिन लागेका आयोजनाहरूलाई सम्पन्न एक वर्षभित्रमा गर्दा 200 मेगावाट आउँछ, त्यसले गर्दा 500 हुन्छ। र अहिले हामीले इन्डियासँगबाट करिब करिब मेरो विचारमा 300को बारेमा 310 मेगावाट हामीले प्राप्त गरेका छौँ, त्यसले गर्दा करिब करिब 700 हुन्छ। त्यसको साथसाथै अरू 300 मेगावाट हामीले इन्डियासित हामीले 300-400 मेगावाट 600 पनि दिन्छु भनेका छन्, 300 मेगावाट अरू थप्ने सम्भावना छ। त्यसो भयो भने हामीले कति 700 भयो, 700बाट 300 थपिँदा थपिँदा 1000 मेगावाट हुन्छ। र भूकम्पबाट छेदविच्छेद भएको जो 100 मेगावाट हाराहारीको मेगावाट छ त्यसले गर्दाखेरि 1100 हुन्छ। हामीले 200-300 मेगावाट र चुवावट रोकेर 200-300 मेगावाट हामी वैकल्पिक ऊर्जामा गयौँ भने करिब 1300 देखिको हाराहारीमा हामीले प्राप्त गर्न सक्छौँ। यो गर्न सकियो भने हामीले एक वर्षभित्रमा जनताले महसुस गर्ने किसिमले आधारभूत रूपमा लोड सेडिङ मुक्त गर्न सकिन्छ। तर पूर्ण रूपले 100% होइन, हामीले 100% लोड सेडिङ मुक्त 2 वर्षभित्रमा मात्रै गर्न सक्छौँ। 2 वर्षभित्रमा टोटल 100% लोड सेडिङ मुक्त गर्ने लक्ष्य राखेका छौँ, एक वर्षभित्रमा आधारभूत रूपमा।
एकदमै सही हो। तथ्याङ्कमा अझ त्योभन्दा पनि बढी जाउँ न, 42,000 मेगावाट इकोनोमिकली फिजिबल भनेर तथ्याङ्कले देखिरहेकै छौँ होइन। तर कुरो तथ्याङ्कले हुँदैन, कुन तरिकाले नेपालमा काम हुन्छ त्यसमा हुन्छ। देशको प्रधानमन्त्रीको सपना हो, देशको ऊर्जा मन्त्रीले पसिना बगाइरहेको छ, तर त्यही देशमा काम भइरहेको छैन, यति ढिलो भइरहेको छ। यही जुन कागजलाई अगाडि बढाउनु भएको छ तपाईँले, त्यसको त्यो एनर्जी आजसम्म देखिँदैन जसरी देखिनु पर्थ्यो नि। एउटा सेक्सन अफिसरको कोठामा गएर, टेबलमा गएर महिनौ दिनसम्म फाइलमा धुलो परेर बस्छ। यो हो, यो तथ्याङ्कभन्दा पर गएर यो देशको यथार्थ, यसलाई चिर्नु पनि त गाह्रो होला नि मन्त्रीज्यू।
तपाईँले विगतको तथ्य र यथार्थलाई हेर्दाखेरि म त्यसमा सहमत छु, त्यो वास्तविकता हो। त्यसै कारणले त हामीले हाम्रो देशमा जुन प्रकारको यहाँले भनिरहनु भएको छ कि प्रशासनिक समस्या, संरचनागत समस्या, नीतिगत समस्या, कानुनी समस्या, वनको समस्या, वातावरणको समस्या, पब्लिक समस्या, राजनीतिक समस्या, यी समस्याको कारणले गर्दा हामीलाई आज जो ऊर्जा सङ्कट र लोड सेडिङको मार बेहोरिरहेका छौँ, त्यसले गर्दाखेरि यसबाट मुक्ति पाउनको लागि जुन प्रकारको 105 वर्षमा हामीले केवल 310 मेगावाट ड्राई सिजनमा प्राप्त गऱ्यौँ, हाम्रो विगत राम्रो छैन। त्यस कारणले हामीले अब फास्ट ट्र्याकमा जानुपर्दछ, हामीले एकदम तीव्र गतिमा अगाडि जानुपर्दछ र लोड सेडिङ एक वर्षभित्रमा आधारभूत मुक्त गर्नुपर्नेछ, 2 वर्षमा हामीले पूर्ण रूपले मुक्त गर्नुपर्नेछ। त्यसको लागि हामीले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्न समेत लक्ष्य राखेर हामीले ऊर्जा विकास दशक, त्यसको लागि ऊर्जा सङ्कटकाल, यी सबै चिजहरूलाई क्रस गरेर र अधिकार केन्द्रित गरेर फास्ट ट्र्याकमा काम गर्नको लागि यो गरिरहेका छौँ।
एउटा विद्युतको कुनै पनि आयोजना सञ्चालन हुनलाई सानो होस् अथवा ठुलो, नेपालमा 32वटा सिग्नेचर ब्याङ्क बाहेक चाहिन्छ भन्दछन्। त्यो 32वटा सिग्नेचर पुरा हुँदाखेरि चाहिँ यो कागज र केही हदसम्म परियोजनामा तयार हुन्छ। यसलाई निमिट्याउन पर्न गाह्रो छ। मुख्य कुरो नै कानुनी अप्ठ्याराहरू हुन्। चाहिएको एनर्जी एक्ट हो, यही मन्त्रालयमा हराइरहेछ।
एनर्जी एक्ट अब उसमा यहाँबाट मन्त्रालयमा तयार भइसक्यो, एक्सनमा तयार भयो, फास्ट ट्र्याकमा तयार भइसक्यो। यो ऊर्जा सङ्कट लागिसकेपछि त्यसपछि त्यो अर्थ मन्त्रालयमा गइसक्यो, अर्थ मन्त्रालयमा स्वीकृति गरेर आउँदैछ र हामी क्याबिनेटमा, हामी चाहिँ के छ भने त्यसलाई क्याबिनेटमा लगेर हामीले चाहिँ के छ पार्लियामेन्टमा लाँदैछौँ। त्यस कारणले अब सबै चिज फास्ट ट्र्याकमा हुन्छन्। मैले भन्न खोजेको चमेलिया वर्षौँदेखि लड्किएर विवादित भएर बसिरहेको थियो, त्यो कामलाई विवाद समाधान हामी अगाडि बढायौँ। अरू यस्तै चाहिँ जो विवादमा परेका आयोजनाहरूलाई हामीले विवाद समाधान काम अगाडि बढाइरहेको छ फास्ट ट्र्याकमा। जो भूकम्पले जति पनि आयोजनाहरू जुन भूकम्प र नाकाबन्दीको कारणले समस्या परेका थिए, बिग्रिया भत्किएका थिए, तेलको कारणले बन्द भएका थिए, ती सबै आयोजनाहरू अहिले चाहिँ कार्यान्वयनमा अगाडि बढिरहेका छन्। हामीले नाकाबन्दीको बेलामा समेत पनि एउटा चाहिँ ऊर्जाको देशको सङ्कटको कारणले गर्दा, लोड सेडिङको मारले देशमा चाहिँ आक्रान्त बनाएको कारणले गर्दा हामीले सबै आयोजनालाई तेलको व्यवस्था गऱ्यौँ। नाकाबन्दीको अवस्थामा तेलको व्यवस्था गऱ्यौँ, एम्बुलेन्सलाई जस्तै, सब वाहनलाई जस्तै, दुधका ट्याङ्करलाई जस्तै, यसरी हामी अगाडि बढिरहेका छौँ। भनेपछि भइरहेका आयोजनालाई तीव्र रूपमा सम्पन्न गर्ने र नयाँ आयोजनाहरूलाई चाहिँ के छ भने अगाडि बढाउने, त्यो पनि फास्ट ट्र्याकमा। यो लक्ष्य साथ हामीले राष्ट्रलाई चाहिँ यो ऊर्जा सङ्कटबाट मुक्त गर्ने र देशलाई चाहिँ समृद्धिको दिशातिर लैजानको लागि यो एउटा महत्त्वपूर्ण भूमिका खेल्नको लागि हामी योजनाबद्ध किसिमले अगाडि बढिरहेका छौँ।
ढल्केबरको कुरोमा यहाँहरूको प्रगतिलाई मान्नै पर्दछ, डिटर्मिनेसनलाई मान्नै पर्दछ, तर त्यहीँ भएका केही त्रुटिहरूलाई पनि सम्झाउन चाहन्छु। ढल्केबरबाट नेपालमा बिजुली 80 मेगावाट त छिर्यो, काठमाडौँ ल्याउने मेकानिजम रहेन रहेछ। अर्को एउटा ठुलो ट्रेजेडी यथार्थ, त्यसपछि छताछुल्ल भयो। अर्को कुरो 80 मेगावाट ल्याउने बेलामा तपाईँहरूले कुन मेकानिजमबाट ल्याउनु भयो? यो त प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फेरि मागेर trading capacity power trade agreement थिँदै थियो, एनर्जी मिनिस्टर एक्टिभ हुनुपर्ने, प्राइम मिनिस्टरले अर्को प्राइम मिनिस्टरलाई भनसुन गरेर लिएर आइयो भने कुन बाटोमा गइयो?
होइन, हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ इन्डियाको प्रधानमन्त्री या त सरकारसित मागेर ल्याएको चिज होइन। यो हामीले क्रस बोर्डर ट्रान्समिसन लाइन जसरी अड्केर बसिरहेको थियो, जसरी विवादित भएर बसिरहेको थियो, त्यसलाई हामीले सम्पन्न गऱ्यौँ। र जुन बेलामा भारतको चाहिँ ऊर्जा सचिव आउनुभयो यहाँ, उहाँसित हामीले डायलग गऱ्यौँ र त्यसपछि डायलग गरेपछि जो हामीले त्यो ट्रान्समिसन लाइन सम्पन्न गरिसकेपछि हामीले इन्डियाबाट विद्युत ल्याउनको लागि, आयात गर्नको लागि छलफल गऱ्यौँ, ऊर्जा सचिवसित छलफल गऱ्यौँ, मेरो पनि छलफल पटक पटक छलफल भयो। त्यसपछि हाम्रो सचिव स्तरीय छलफल गरेर हामीले त्यसलाई टुङ्गाएको कुरा हो। पछि त्यो सम्झौता भइसकेपछि त्यसपछि मात्र त्यसको उद्घाटन हाम्रो प्रधानमन्त्री र त्यहाँ भारतको प्रधानमन्त्रीले दिल्लीको हैदराबाद हाउसमा गएर त्यसलाई चाहिँ स्विच अन गरेका हुन्, उद्घाटन गरेका हुन्। तर हाम्रो काम चाहिँ पहिले भइसकेको थियो।
मन्त्रीजी, एउटा चित्त दुख्ने प्रश्न यो, सारा नेपालीले देख्या भोग्या हेर्या 80 मेगावाट आउँदा हामी खुसी भए। यति लामो समयसम्म हामीले विद्युत उत्पादन गरेर भारतलाई बेच्ने कुरामा एकले अर्कालाई गाली गऱ्यौँ, राष्ट्रघात भन्यौँ, ढुङ्गा हान्यौँ। 80 मेगावाट ल्याउँदाखेरि सबैले गर्वले भनिरहेछौँ। उल्टो बाटोमा नेपाल हिँडिरहेको छ। ल्याउनै पर्थ्यो, ल्यायौँ, तर के राजनीति र यो ऊर्जाको के मारामार होइन नेपालमा?
त्यो त विभिन्न मान्छे होइन हो।
यो पैसा कमाउने ठाउँ होइन र यो देशको सबभन्दा ठुलो आर्जनको क्षेत्र होइन।
तपाईँले भनेको कुरासित म पूर्ण रूपले सहमत छु। यसमा कुनै राजनीति गर्नुपर्ने जरुरी छैन। अहिलेको दुनियाँमा वास्तवमा भन्नु छ भने कुनै पनि देशमा, चाहे ऊर्जाको क्षेत्रमा होस्, चाहे चाहिँ अन्य क्षेत्रमा होस्, विकासको क्षेत्रमा होस्, सबै क्षेत्रमा हामी आफ्नो देशमा आत्मनिर्भर हुनुपर्दछ।
तर हामीले विदेशीहरूसित छिमेकीहरूसित पनि सहकार्य गर्नुपर्दछ। अहिलेको ग्लोबलाइज दुनियाँमा हामी मात्रै हौँ, हामी मात्रै संसार हौँ, हामी मात्रै सम्पूर्ण हौँ भन्ने कुरा सोच्नु हुँदैन। हामीले जो हावा चाहिँ लिइरहेका छौँ यो कसैको व्यक्तिगत सम्पत्ति होइन, कुनै देशको सम्पत्ति होइन, यो प्राकृतिकको then हो, होइन? जस्तो हामीले पानीको प्रयोग गरिरहेका छौँ, यो प्राकृतिकको then हो, यो पृथ्वी पनि प्राकृतिकको then हो, मानिस पनि प्राकृतिकको then हो। तेरो मेरो भन्ने कुरा त्यति ठुलो कुरा होइन। त्यही पनि हाम्रा सिमानाहरू छन्, सात सिमानाहरू छन्, हाम्रा देशहरू अलग अलग छन्। त्यस कारणले हामीले हाम्रो देशलाई हामीले आत्मनिर्भर बनाउनु पर्दछ, त्यसको साथसाथै विदेशीसित पनि सहकार्य गर्नुपर्दछ।
यति ज्ञान हुँदाहुँदै पनि यो एउटा एरर भइरहेछ के, विशेष गरी भारतीय परियोजनाहरूको कुरो गरौँ। भारतीय परियोजनाहरूलाई अवरोध सिर्जना हुन्छ, मुख्य गरेर सुर्खेतका सानातिना अफिसहरूमा, सङ्खुवासभाका भएका सानातिना टिनले छाएका अफिसहरूमा यत्रा यत्रा पत्थर हानिन्छन्। दिल्लीमा ब्रडसिटमा त्यो ठुलो न्युज बन्दछ। मैले बताउन खोजिरहेको कुरो के भन्दाखेरि भने इन्सिडेन्ट सानो छ, त्यसलाई इलाबोरेट धेरै भइरहेको छ, ग्लोबलाइज दुनियाँ छ, हाम्रो राजनीतिले बुझिरहेको छैन र त्यसको ट्रेजेडी हो। हामीले किनेको किनै छौँ, ऊर्जामा पनि हामी डिपेन्डेन्ट भइरहेको छौँ। हुन त हामी किनिरहेको छौँ, पैसा तिरेरै किनिरहेको छौँ, त्यो डिपेन्डेन्सी होइन होला, त्यो त इकोनोमिक्स हो।
यसमा मेरो विचारमा के छ भनेदेखि पहिलो कुरा हामी छिमेकीसितको विदेशीसितको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ लाग्दछ, होइन? एउटा हामी के छ भने सुमधुर एउटा आपसी र एउटा के छ भने समानताको आधारमा सम्बन्ध हाम्रो हुनुपर्दछ। ठुल्दाई र सान्दाईको आधारमा होइन कि समानताको आधारमा हुनुपर्दछ भन्ने म ठान्दछु। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले जस्तो कि कुनै एउटा चाहिँ आत्मसमर्पण पनि गर्नु हुँदैन, हामी सङ्कीर्ण पनि हुनुहुन्न, हामी अन्तर्राष्ट्रवादी पनि हुनुहुन्न, हामीले मण्डल राष्ट्रवादलाई पनि विरोध गर्दछौँ। ज्यादै राष्ट्रियताको कुरा गर्ने, सङ्घीयता गरेर छिमेकीसित सहकार्य गर्नुहुन्न, छिमेकीसित लेनदेनै गर्नुहुन्न भन्ने कुरा पनि हाम्रो असाध्यै सङ्कीर्ण र मण्डलीय राष्ट्रवाद हो। भने हामीले केही गर्नुहुन्न, विदेशी तपाईँले मात्रै हामी आत्मसमर्पण गर्नुपर्छ भन्ने कुरो त्यो आत्मसमर्पणवादी चिन्तन हो। सङ्कीर्णवाद पनि गलत हो, आत्मसमर्पण पनि गलत हो। सहकार्य, समानताको आधारमा सहकार्य ठिक हो। जहाँसम्म चाहे त्यो भारतीय परियोजना हुनुहोस्, चाहे चाइनिज परियोजना हुन्, चाहे अन्य परियोजनालाई हाम्रो देशमा डिस्टर्ब गर्ने कुरा पनि के हामीले दिनुहुन्न? समानान्तरको आधारमा दिनुपर्छ, सहकार्य गरेर दिनुपर्छ, आफ्नो देशको हितलाई ख्याल गरेर दिनुपर्दछ। आयोजनाहरू परिचालन गर्दा विदेशीहरूलाई दिइसकेपछि हामीले डिस्टर्ब गर्नु हुँदैन, त्यो अनैतिकता हुन्छ। ढुङ्गा हान्ने अनि ढुङ्गा सामान्य हान्यो भनेदेखि त्यसलाई फेरि अनावश्यक चाहिँ उचित त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्योभन्दा बढी इलाबोरेट गरेर त्यसलाई फेरि हाइलाइट गरेर चाहिँ फेरि न्यु खोज्ने काम पनि गर्नुहुन्न। त्यस कारणले हामीले गलत चिज गर्नुहुन्न, सिस्टममा चल्न पर्छ।
अवश्य अवरोधहरू सिर्जना नगरिकन अगाडि बढ्यो भने सम्भवतः चाँडै नै लोड सेडिङ अन्त्य हुने थियो। यो चर्चा जारी नै राख्दैछु। दर्शकवृन्द, कार्यक्रममा अहिले पालो भएको छ छोटो विश्रामको।